पछिल्लो 24 घण्टामा थपिए 8,605 जना कोरोना संक्रमित, थप 58 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा थपिए 3825 जना कोरोना संक्रमित, यो नेपालको पहिलो रेकर्ड। कोरोना संक्रमण र मृत्युदर बढेपछि भोलिदेखि झनै कडा लकडाउन गर्ने, देशभर सङ्कटकाल लगाउने, दशैंसम्म लकडाउन लम्बाउने सरकारको आदेश। बन्दाबन्दीमा अक्सिजन र दबाईमा कालोबजारी गर्ने व्यवसायलाई 6 महिना जेल र 50,000 जरिवाना गर्ने। कोरोनाबाट मृत्युदर भएका परिवारलाई सरकारले 1 लाख रुपियाँ क्षतिपूर्ति दिने। माओवादीले दिएको समर्थन सरकारलाई फिर्ता लियो। चिया बगान बाहेक अन्य श्रमिकको तलब आउँदो साउनभित्रमा 13,000देखि बढाएर 15,000सम्म लकडाउन बनाउने। लकडाउन गरे पनि जनतालाई भोकभोकै मर्न नदिने प्रधानमन्त्रीको आदेश। खाद्यान्नका दोकानहरू सुचारू गर्ने। सी र क्लास 12को परीक्षा अब सुचारू हुने। अस्पतालमा सङ्क्रमितको सङ्ख्या बढेपछि स्वास्थ्य मन्त्रालयले भन्यो, हाम्रो प्रणालीले थाम्न नसकेपछि बिमारीले दुःख पाउने निश्चित। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढी सङ्क्रमित, 3500 भन्दा बढीको मृत्यु। भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न दूतावासको अपिल। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान अब केही समयका लागि बन्द। भारतका लागि हप्तामा 2 दिन उडान जारी राख्ने। औषधि र अक्सिजनमा कालो बजारी गर्नेलाई 6 महिना जेल। कोरोनाको रिपोर्ट कुर्दा कुर्दै बिमारीको ज्यान गयो। कोरोना सङ्क्रमित र मृत्युदर बढेपछि बागमती किनारमा शव जलाउनेको घुइँचो। नेपाल भित्रिएको दोस्रो चरणको कोरोना भाइरस निकै घातक र कडा स्वरूपको रहेको, निरोगी युवामा पनि सङ्क्रमित बढेमा मृत्युदर ह्वात्तै बढ्यो। नागरिकको सुरक्षा गर्ने सरकारको पहिलो दायित्व। लुम्बिनी प्रदेशका एमाले सांसद अमरबहादुर डाँगीले दिए पदबाट राजीनामा। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङलाई कोरोना सङ्क्रमित। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब बाँकी पुरा समाचार। दर्शकबिन, भोलि बैशाख 23 गते भोलि दिनभरका मुख्य समाचारहरू। दर्शकबिन, पछिल्लो 24 घण्टामा मात्र देशभर 8,605 जनामा कोरोना सङ्क्रमित भएको छ भने पछिल्लो 24 घण्टामा 58 जनाको मृत्यु पनि भएको छ। 24 घण्टामा नेपालमा कोरोनाको भाइरस सङ्क्रमणबाट 58 जनाले मृत्यु भएको छ भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा डाक्टर जागेश्वर गौतमले विभिन्न जिल्लामा गरी 24 घण्टामा को अवधिमा 58 जनाको कोरोनाबाट मृत्यु भएको पनि जानकारी दिएका छन्। यो खबरले निकै नेपाली जनतामा डर र त्रसित पैदा पनि गरेको छ। दर्शकबिन, पछिल्लो 24 घण्टामा मात्र काठमाडौँ उपत्यकामा 3825 जनामा कोरोना सङ्क्रमित भएको छ भने यो नेपालको पहिलो रेकर्ड पनि रहेको छ। दर्शकबिन, यति धेरै कोरोना सङ्क्रमित बढेपछि अब अस्पतालमा बेड र अक्सिजनको कमी भएको पनि स्वास्थ्य मन्त्रालयले बताएको छ। दर्शकबिन, अब बिमारीले दुःख पाउने निश्चित भएको चिकित्सकहरूले बताएका छन्। दर्शकबिन, कोरोना सङ्क्रमणबाट मृत्युदर बढेपछि भोलिदेखि सरकारले झनै कडा लकडाउन गर्ने र देशभर सङ्कटकाल लगाउने पनि बताएको छ। दर्शकबिन, निषेधाज्ञा गर्ने र निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कडा कारबाही पनि गर्ने बताएको छ। अब आउँदो दसैँसम्म लकडाउन लम्बाउने पनि जानकारी आएको छ। बन्दाबन्दीमा अक्सिजन र दबाईमा कालो बजारी गर्ने व्यवसायलाई 6 महिना जेल र 50,000 जरिमाना पनि सरकारले तोकेको छ। दर्शकबिन, कोरोनाबाट मृत्युदर भएका परिवारलाई 1 लाख रुपियाँ क्षतिपूर्ति पनि दिने सरकारले बताएको छ। दर्शकबिन, अब आउँदो साउनभित्रमा चिया बगान बाहेक अन्य श्रमिकको तलब 13,000देखि बढाएर 15,000सम्म श्रमिकलाई तलब पनि दिने सरकारले बताएको छ। दर्शकबिन, अब आउँदो केही दिनमै सी र क्लास 12का परीक्षाहरू सुचारू पनि गर्ने सरकारले बताएको छ। कोरोनाबाट अब मृत्युदर ह्वात्तै बढेपछि अब खाद्यान्नका दोकानहरू सुचारू गर्ने, बाँकी अरू सबै लकडाउन गर्ने पनि सरकारले जानकारी दिएको छ। नेपाल भित्रीको कोरोना भाइरस निकै कडा र घातक भएको पनि स्वास्थ्य मन्त्रालयले बताएको छ। बिमारीको अब अस्पतालमा इलाज हुन पनि गाह्रो भएको सरकारले बताएको छ भने नेपालको छिमेकी देश भारतमा एकै दिनमा मात्र 5 लाखभन्दा बढी सङ्क्रमित भएका छन् भने बाँकी 3500 भन्दा बढी मानिसको मृत्यु भएको छ। भारतमा रहेका नेपालीलाई सबैलाई सुरक्षित बस्न दूतावासले अपिल पनि गरेको छ। दर्शकबिन, केही समयका लागि अब आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द गर्ने र भारतका लागि हप्तामा 2 दिन मात्र अब हवाईहरू सुचारू गर्ने पनि सरकारले बताएको छ। अस्पतालमा कोरोनाको रिपोर्ट कुर्दा कुर्दै बिमारीको ज्यान गएको पनि बिमारीले बताएका छन् भने कोरोना सङ्क्रमण र मृत्युदर बढेपछि बागमती किनारमा शव जलाउनेको घुइँचो पनि रहेको छ। दर्शकबिन, नागरिकको सुरक्षा गर्ने सरकारको दायित्व भएको पनि केपी शर्मा ओलीले बताएका छन्। यसै क्रममा लुम्बिनी प्रदेशका सांसद अमरबहादुर डाँगीले आज पदबाट राजीनामा पनि दिएका छन्। दर्शक, यसै क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङलाई पनि कोरोना सङ्क्रमण भएको छ भने वीरगञ्जमा आज एकै दिनमा 5 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। लुम्बिनी प्रदेशका 3 मन्त्रीले लिएका छन् शपथ। माओवादीले प्रधानमन्त्रीलाई दिएको समर्थन पनि फिर्ता। दर्शकबिन, चितवनमा पछिल्लो 24 घण्टामा विभिन्न अस्पतालमा उपचार गराइरहेका कोरोना भाइरसका 10 जना कोरोनाको भाइरस सङ्क्रमितको पनि मृत्यु भएको छ भन्ने छ। दर्शकबिन, रेलवे विधेयक संसदमा अट्काएका अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले अब मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले बुधबार रेलवे अध्यादेश 2078बाट पनि जारी गरेकी छिन्। देउवा निवास बुढीकण्ठमा प्रधानमन्त्री आज पुगेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादीले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओली सभापति देउवा निवासमा पनि पुगेका छन्। दर्शकबिन, 24 घण्टामा अहिलेसम्मकै सबभन्दा धेरै 8605 जनामा कोरोना सङ्क्रमित बढेपछि यतिखेर देश निकै शोकाकुल अवस्थामा पनि पुगेको छ। काठमाडौँमा 3849 जनामा कोरोना सङ्क्रमित एकै दिनमा बढेपछि यतिखेर काठमाडौँकोबाट पहिलो रेकर्ड पनि आएको छ। पूर्वाञ्चलका विश्वविद्यालयमा पक्षपत्र लिक गर्ने कर्मचारीलाई 9 जनालाई धरोटीमा रिहा गरेको छ। दर्शकबिन, पूर्वाञ्चलका विश्वविद्यालयमा परीक्षा हुनुभन्दा अगावै परीक्षा पत्र बाहिर लिक गराएपछि पक्राउ परेका थिए कर्मचारी। दर्शकबिन, 9 जनालाई आज धरोटीमा छान्न जिल्ला प्रशासन कार्यालय मोरङले मङ्गलबार आदेश गरेको छ भने मोरङ प्रमुख जिल्ला अधिकारी कोसहरी निरौलाले इलाजमा आज 9 जनालाई धरोटीको रिहा गरेको छ। 24 घण्टामा 1993 जना कोरोनाबाट ठिक भएको पनि खबर आएको छ। स्वास्थ्य तथा मन्त्रालयले पछिल्लो 24 घण्टामा 1993 जना कोरोना सङ्क्रमित आज ठिक भएको पनि जानकारी आएको छ। नेपालका मेडिकल कलेजमा अक्सिजनको अभाव भएपछि अब बिमारीलाई भर्ना लिन पनि छाडेको छ। दर्शकबिन, यसै गरी नेपालमा निकै यो कोरोना भाइरस भुसको आगोसरी फैलिएको छ भने पछिल्लो एक हप्तामा को तथ्याङ्क हेर्दा निकै मृत्युदर र कोरोना सङ्क्रमित ह्वात्तै बढेको छ। बुटवलको कोरोना अस्पतालमा थप 4 जनाको पनि मृत्यु भएको छ। दर्शकबिन, बुटवलमा इलाज गराइरहेका विभिन्न अस्पतालमा कोरोना सङ्क्रमितको 4 जनाको थप मृत्युले निकै डर र त्रसित पैदा गरेको छ। कोरोनाले बैतडीकोमा झापामा गरी थप 2 जनाको पनि अन्य मृत्यु भएको छ भने अरू बाँकी कुल मिलाएर 58 जनाको कोरोना सङ्क्रमणबाट मृत्युदर बढेको छ। भएको।